महँगी बढिसकेको छ, तेलमा 40 देखि 60 रुपियाँ बढेको छ। ग्यास नपाएर छैन, आएको छैन भन्छन्। हरेक सामानहरूमा अब वृद्धि भएको यथार्थ नै भइसक्यो। महँगो छ के गर्ने भन्छ, नभई पनि भएन। यो यसो गर्छु र उसो गर्छु भनेर घोषणापत्र लेख्दैछन्, तर जनताको मार झन् बढेको बढेकै छ, जनतालाई गाह्रो झन् गाह्रो भइरहेछ।
काठमाडौँको गौरीघाटका केदार घिमिरे जस्तै धेरै उपभोक्तालाई पछिल्लो समय महँगीले पिरोल्न थालेको छ। पछिल्लो 15 दिनमै खाद्यान्नको मूल्य उल्लेख्य रूपमा बढेको छ। खाना पकाउने तेल प्रति लिटर 30 रुपैयाँले बढेर 260 रुपैयाँ पुगेको छ। चामल पनि प्रति बोरा 100 देखि 600 रुपैयाँसम्म महँगिएको छ। अन्डाको मूल्य प्रति क्रेट 30 रुपैयाँले बढेको छ, तर सरकारले खाद्यान्नको कुनै अभाव नरहेको दावी गरेको छ। सरकारका अनुसार कम्तीमा 6 महिनासम्म पुग्ने मौजदात छ। यद्यपि चुनावी गतिविधि बढ्न साथ बजारमा अचानक मूल्यवृद्धि हुने प्रवृत्ति यस पटक मात्रै होइन, अघिल्ला चुनावहरूमा पनि देखिँदै आएको छ। उपभोक्ताको आरोप छ, यस्तो संवेदनशील समयमा नियमनकारी निकायहरू बजारप्रति बेवास्ता गरिरहेका छन्। व्यापारीहरूले मौका छोपेर कालोबजारी गर्ने गरेका घटना पनि बारम्बार सुनिन्छन्। तर नेपाल खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधर यसमा सहमत हुनुहुन्न।
आफ्नो लागतै बढी तिरेर ल्याएर चाहिँ मूल्य वृद्धि भए त त्यो स्वाभाविक रूपमा लिनु पनि पर्छ। 6 महिनाको सामान स्टक रहेको छ, सामान एक दिनमा चाहिँ आइपुगेको हुँदैन। तर इन्टरनेसनलमा कच्चा पदार्थको मूल्य वृद्धि भयो भनेर को बहानामा पनि मूल्य वृद्धि भइरहेको हुन्छ, डलरको वृद्धि भयो भन्ने बहानामा पनि मूल्य वृद्धि भइरहेको हुन्छ। त्यसको चाहिँ अनुगमन चाहिँ राम्रोसँग हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो कि। खुद्रा स्तरबाट चाहिँ हामीले मूल्य राख्ने त होइन, एमआरपी त हामी राख्ने होइनौँ। उपभोक्ताले ब्लेम गर्ने, सानो व्यापारीलाई भाउ बढ्यो भनेर भाउ बढाएको सही भनेर भन्ने हामीलाई नै हो। तर मूल्य वृद्धि गर्ने चाहिँ खास चाहिँ खुद्रा व्यापारीले होइन।
सबैको ध्यान चुनावतिर केन्द्रित भएको बेला कृत्रिम अभाव सिर्जना गर्ने, वस्तु तथा सेवाको अत्याधिक मूल्य असुल्ने, कालोबजारी गर्ने र उपभोक्ताको अवस्था हेरेर मूल्य तोक्ने प्रवृत्ति बढ्ने गरेको छ। खाना पकाउने एलपी ग्यास आपूर्ति 10% बढी हुँदाहुँदै पनि बजारमा अभाव देखिनु यही कारण हो। अर्कोतर्फ अरू बेला उपभोक्ताको पक्षमा आवाज उठाउने उपभोक्ता अधिकार कर्मीहरू चुनावको समयमा किन निष्क्रिय देखिन्छन् त? उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना।
खाद्य वस्तुको विषयमा खाद्य प्रविधि छ, नापतोलको विषयमा गुणस्तर नापतोल विभाग छ, कृषि, पशु, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी, सडक जस्ता निकायहरूले क्षेत्रगत कानुन कार्यान्वयन गर्दै बजारमा भएका विकृति विकृतिलाई नियन्त्रण गर्ने दायित्व राज्यको कुरा हो। हामीबाट नियन्त्रण खबरदारी छ। तर विडम्बना के छ भन्दा भने सरकार चाहिँ जहिले पनि बिचौलियासँग, कालाबजारी गर्नेहरूसँग, कार्टेलिङ गर्नेहरूसँग, सिन्डिकेट गर्नेहरूसँग, बजारमा चाहिँ गुणस्तर र मूल्यसँग सौदाबाजी गर्नेहरूसँग समीप भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो आवाजहरू पनि कता कता नसुनिएको अथवा सुनाइ गरिए पनि त्यसलाई देखावटी राज्यले गरेको अनुभूति भइरहेको छ।
चुनावकै बेला महँगी किन मौल्याउँछ भन्ने प्रश्न आजको मात्रै होइन। व्यापारीसँग नेताहरूले चन्दा उठाउने कारण मूल्य बढ्ने गरेको आरोप पनि लाग्दै आएको छ। यही कारण उपभोक्ता ठगिँदा पनि सरोकारवाला निकायहरू मौन बस्ने गरेको गुनासो छ। तर आफूहरू चुप लागेर नबसेको बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दावी छ। विभागका निर्देशक नरहरि तिवारी।
खुला बजारमा बजारले पनि कायम गर्ने हो होइन, मूल्य विभागको तर्फबाट प्रयत्न गरेका छौँ। कति कुरा जस्टिफाई हुने खालको छ, कति कुरा जस्टिफाई हुन सक्ने खालको छैन होइन। $100 बढ्या छ, 7-8% हाम्रो चाहिँ बढ्या छ भन्छन्। उनीहरूको वृद्धि चाहिँ अलिकति बढी हो कि भन्ने हामीलाई लाएर हामीले बोलाएर सोधेका छौँ। प्रेस मिट गर्छौँ भनेका छन्। उपभोक्तालाई मार्न नपार्नुहोस्, घटाउनुहोस् भनेका छौँ। हामीले चाहिँ नागरिकले सस्तो मूल्यमा पाउनुपर्छ भन्ने हो, उपयुक्त मूल्यमा पाउनुपर्छ। कानुन विपरीत भयो भने कारवाही हुन्छ।